हाई अस्मिता, के छ तिमीलाई?
हेलो प्रार्थना, मलाई त ठिकै छ, अनि तिमीलाई कस्तो छ नि?
मलाई पनि ठिकै छ। साँच्ची हाम्रो फाइनल्स आइरहेछ, तिम्रो प्रिपरेसन कस्तो चलिरहेछ त?
मेरो प्रिपरेसन त एकदमै राम्रो भइरहेको छ। अब टिचरहरूको टिचिङ एप्रोच पनि एकदमै राम्रो छ अनि स्मार्ट बोर्डमा भिजुअलाइजेसन युज गरेर पढाउने भएकोले नि मलाई इक्जाममा प्रिपरेसनको लागि धेरै नै सजिलो भइरहेको छ। अनि तिमीलाई चाहिँ कस्तो भइरहेको छ नि?
मलाई पनि सजिलै भइरहेछ। अब हाम्रो टिचरहरूले हाम्रो कन्फिडेन्स बुस्टिङदेखि लिएर सबै कुरामा यति राम्ररी हामीलाई अप्रोच गर्नुहुन्छ, यस्तो भएपछि त हामीलाई गाह्रो हुने त कुरै भएन नि।
त्यो पनि हो।
साँच्ची तिमीले एउटा कुरा नोटिस गरेको छौ?
के कुरा हो नि?
हामी क्लबमा बसेर पनि हाम्रो पढाइ कहिले पनि त्यसरी इफेक्टै भएको छैन नि।
यो कुरा त मैले पनि नोटिस गरेको छु। हामी दुवैजना लिट्रेचर क्लबमा एक्टिभ मेम्बर हुँदा पनि हाम्रो पढाइ भने थोरै पनि केही नै डिस्टर्बेन्स आएको छैन। त्यही माथि हामी भाइस प्रेसिडेन्ट अनि एज अ चिफ एडिटर क्लबमा पनि हाम्रो रेस्पोन्सिबिलिटी फुलफिल गर्छौँ, तर हामीलाई एज अ 4 जिपिए होल्डर पनि आफ्नो स्टडिज र जिपिए मेन्टेन गर्न पनि धेरै सजिलो भइरहेको छ।
एक्ज्याक्टली, हाम्रो पढाइ मात्रै ह्याम्पर नहुने होइन। बिफोर 11 र आफ्टर 11 मैले आफूलाई हेर्ने हो भने I see a lot of changes. मैले आफ्नो पर्सनल ग्रोथदेखि लिएर कन्फिडेन्स बुस्टिङसम्म मैले एकदमै धेरै ड्रास्टिक चेन्ज पाएको छु आफूमा। अनि तिमीले चाहिँ केही चेन्ज देखेको छौ कि छैन त आफूमा?
मैले पनि आफूमा यो कलेजमा 11मा जोइन गरेपछि धेरै चेन्जेसहरू पाएको छु। यहाँको स्ट्रङ एकाडेमिक्स अनि पर्सनालिटी ग्रोथ अनि प्र्याक्टिकल एक्सपोजर भएको कारणले पनि अब मेरो कन्फिडेन्स बुस्टअप, एकाडेमिक र प्र्याक्टिकल दुवैतिर पनि कन्फिडेन्स बुस्टअप भइरहेको छ। त्यही भएर पनि यो कलेज आउनु मेरो सायद बेस्ट चोइसै जस्तो मलाई लाग्छ।
साँच्ची तिमीले प्रिमेड जोइन गरेको भनेर मैले सुनेको थिएँ। म पनि 12मा अब गर्छु कि भनेर सोचेको। मलाई प्रिमेडको बारेमा केही इन्फर्मेसन देऊ न।
हो नि, प्रिमेडिकल त तिमीले 11मै जोइन गरेको भए तिमीलाई झन् धेरै सजिलो हुन्थ्यो। मैले त 11देखि नै प्रिमेडिकल जोइन गरेको हो। अब प्रिमेडिकल भनेको चाहिँ के हो जस्तो लाग्ला तिमीलाई? अब एमबिबिएसको इन्ट्रान्स, अब हामी मेडिकल स्टुडेन्ट भएपछि त अभियसली हाम्रो फर्स्ट एप्रोच भनेकै एमबिबिएस दिने हुन्छ नि त। अनि एमबिबिएस दिँदाखेरि चाहिँ फर्स्टमा सिईको इक्जाम क्र्याक गर्नुपर्छ होइन। सिई भनेको चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसन हो। यो इन्ट्रान्स एक्जामिनेसन क्र्याक गरेपछि मात्रै एउटा स्टुडेन्ट एमबिबिएसको कोर्स पढ्नको लागि इलिजिबल हुन्छ। त्यही भएर चाहिँ प्रिमेडिकलमा हामीलाई इन्ट्रान्सको बारेमा प्रिपरेसन गराइने भएकोले र अलरेडी क्वेसन्सहरू सल्भ गराउने भएकोले नि मैले 11मै यो जोइन गरेको थिएँ। तिमीले पनि 12मा जोइन गर्न ढिलो त हुँदैन, त्यही भएर 11मा त गरेनौ तर 12मा चाहिँ गर्दा तिम्रो लागि बेस्ट हुन्छ।
त्यही त, म नि अब 12देखि प्रिमेड जोइन गर्छु भनेर सोचिरहेको थिएँ। यो हाम्रो कलेजको एकदमै राम्रो एस्पेक्ट हो। एकदमै सानसानो स्टेपले नै त सक्सेसको टुवर्ड्स लिड गर्ने हो नि हामीलाई। साँच्ची तिम्रो भाइले एसईई दिएको भनेर मैले सुनेको थिएँ। अब तिम्रो भाइलाई चाहिँ तिमी कता जोइन गराउँछौ त?
अब यो कलेजमा एकदमै राम्रो इन्भाइरोमेन्ट छ, फ्यामिली जस्तै फिल हुन्छ। त्यही भएर मैले चाहिँ मेरो भाइलाई अब एसईई दिएपछि यही कलेजमै एडमिसन गराउने सोचेको छु र अरू मेरो भाइको साथीहरू जुन छन् एसईई दिइसकेको, उनीहरूलाई पनि म यही कलेजै रेकमेन्ड गर्छु।
तिमीले एकदमै बेस्ट डिसिजन लिएछौ। हामीले पनि रिलायन्सलाई नै चुज गऱ्यौँ and I am very confident enough कि हामीले एकदमै बेस्ट डिसिजन लिएको छौँ भनेर।
मैले पनि यो कलेजमा आएर आफूलाई धेरै नै चेन्ज भएको फिल गरेको छु। त्यो सबै पोजिटिभ चेन्जेसै थियो, फेरि नेगेटिभ चेन्जेस कुनै पनि थिएन। त्यही भएर म मेरो भाइलाई पनि यही कलेजमा एडमिसन गराउन आँटेको र I hope अरूहरूले पनि यही कलेजमै एडमिसन गर्नको लागि आउनुहुनेछ भनेर।
जसरी तिमीले तिम्रो भाइलाई रिलायन्समै जोइन गरायो, त्यसरी अरू एसईई ग्रेजुएट्सहरूलाई पनि म रिलायन्स कलेज नै चुज गर्न रेकमेन्ड गर्छु। So welcome everyone.
Welcome everyone.